निर्वाचनमा अब अगाडि बढ्यो बढ्यो। मङ्सिर 10 र मङ्सिर 21 मा यो दुवै तहको चुनाव हुने नै छ। यो निर्वाचनको परिणामपछि नै हामीले अहिलेसम्म भनिआएको नयाँ नेपाललाई संस्थागत रूपमा अब नयाँ ढङ्गले अगाडि बढाउने भनेका थियौँ। त्यो बिन्दुबाट, त्यो मितिबाट पुसको पहिलो हप्ता नेपालमा वाम तालमेल सहितको वाम गठबन्धनको सरकारको 2/3 बहुमतको सरकार आउनेछ र त्यो पुस पहिलो हप्तादेखि नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुट्नको लागि यो हाम्रो अहिलेको अभियान।
यसअघिको निर्वाचनमा तपाईँले हार्नु भएको थियो, अब यो निर्वाचनमा तपाईँले जित्ने आधार चाहिँ के हो त?
अनि यस अगाडिको निर्वाचनमा व्यक्तिगत रूपमा म हारिनँ। त्यस बेला पनि नेकपा एमाले हारेको थियो, त्यो बेलामा कङ्ग्रेसले जित्यो। यो व्यक्ति चुनावमा लड्ने स्थिति होइन। अब त्यो बेलाको निर्वाचन र त्योभन्दा पहिलाको निर्वाचनको परिस्थिति फरक फरक थियो। अब अहिले आएको परिस्थितिमा आएको परिवर्तनले गर्दा अब सबैले अहिले दिउँसोको घाम जस्तै छर्लङ्ग छ, चुनाव हुनु मात्रै पर्छ। बाकसभरि सूर्य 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 त आयो आयो, अब कसैले रोकेर रोक्नै सक्दैन। त्यस कारणले गर्दा जित्ने सुनिश्चित छ।
यसअघि पनि यही दाबी गर्नुभएको थियो,
अहिले पनि दाबी गरिरहन्छु।
जनताले नयाँ अनुहार खोजिरहेछन्, यसअघि नै हार्नुभयो, फेरि किन आउनुभयो?
होइन, अस्तिको भन्दा यो अनुहार अलिक फरक छ। अनुहार त फरक छ, नाम व्यक्ति उही होला, तर विचार सिद्धान्त र चाहिने आदर्शको लागि यो चुनाव लड्ने हो। व्यक्तिमा व्यक्ति केन्द्रित हुने होइन। हामी नेकपा एमालेको आदर्श विचार र सिद्धान्तमा अगाडि बढ्ने हो। त्यही विचारको आधारमा नेपाली जनताले त्यो पार्टीलाई रोज्ने हो। अहिले यो नेकपा एमालेको पहलमा जुन वाम गठबन्धन कायम भएको छ, त्यसले गर्दाखेरि स्वाभाविकै रूपमा यसपालिको निर्वाचनमा काठमाडौँको दसैँ क्षेत्रमा एमाले आउने निश्चित, वाम गठबन्धनको चाहिँ विजय सुनिश्चित छ। देशभरि वाम गठबन्धनको विजय सुनिश्चित छ। त्यसले गर्दाखेरि व्यक्ति के भन्ने कुरा होइन, विचार रोज्ने हो। विचार रोज्ने मामलामा नेपाली जनताले योपालि अहिले एमाले लिएको राष्ट्रियताको अडान र चाहिँ जुन खालको मुलुकको समृद्धि गर्ने सवालमा देश निर्माण गर्ने र विकास निर्माणको बारेमा जुन नेकपा एमाले विगतका दिनमा लिएको निर्णय र त्यसको चाहिँ मतलब चाहिँ नि त्यसको अडानको कारण आज नेपाली जनताले रोज्ने पार्टी नै एमाले हो, अन्त कहीँ जाँदैन।
अब जस्तै तालमेलबाट तपाईँ वाम गठबन्धनको उम्मेदवार हुनुभएको छ, तपाईँको प्रदेश सभाको दुवैजना उम्मेदवार एमालेबाटै हुनुहुन्छ, माओवादी र अन्य तालमेलका दलहरूलाई कसरी मिलाएर लैजानुहुन्छ?
हो, अनि मिलेर आइरहेकै छौँ, अहिले केही समस्या छैन। अब भविष्यमा त हामी पार्टी नै एकता गर्ने अभियानमा छौँ भने अहिले पो एमाले छौँ। अब चुनाव पछिको परिणाम पछिको सरकार गठन भइसकेपछि त यो देशमा जसरी कम्युनिस्ट पार्टी पहिला स्थापना हुँदा एउटा थियो, त्यसपछि तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टीमा जुन खालको टुटफुट आयो अनि विभिन्न नाङ्लो पसल सहितको त्यो विभिन्न त्यहाँ पुच्छर जोडिएका कम्युनिस्ट पार्टीहरू बन्यो। अब यो देशले धेरै राजनीतिक दलको चाहना पनि गर्दैन, अब धेरै दल पनि आवश्यक छैन। अब मुलुकमा चाहिँ यो निर्वाचनपछि सम्भवतः टु पार्टी सिस्टममा जाने सम्भावना सङ्केत पनि छँदैछ र अहिलेको सन्दर्भमा कम्युनिस्ट पार्टी पनि यो धेरै कम्युनिस्ट पार्टीको आवश्यक पनि छैन। अब कसैको पनि कम्युनिस्ट पार्टीको पछाडि पुच्छर नहुने भएर पुच्छर नराखिकन नेकपा मात्रै रहनेछ र यो मङ्सिरको 10 र 21 को चुनावको परिणामपछि गठन भएको 2/3 बहुमत पछि सहितको गठबन्धनको कम्युनिस्ट पार्टीको सरकार गठन भएपछि सरकार पनि गठन हुन्छ, कम्युनिस्ट पार्टी पनि एकताबद्ध ढङ्गले अगाडि बढ्छ। कसैको एमालेको पछाडि एमाले भन्ने हट्छ, एकता केन्द्र माओवादी भन्ने हट्छ, नेकपा मात्रै रहन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।